Hello everyone, very good and great morning. So welcome back to my another brand new video as well. Now you are watching All Round 107. फेरि पनि अर्को नयाँ भिडियोको साथमा म उपस्थित भएको छु। आज चाहिँ हाम्रो यहाँभन्दा केही अगाडि चाहिँ सीताके च्याउ रोपिएको जुन काठको मुढाहरू छ, त्यो मुढाहरू चाहिँ हामीले पोखरीमा पानीमा भिजाएको थियौँ। त्यो मुढाहरूलाई चाहिँ आज हामीले त्यो पोखरीबाट झिकेर चाहिँ त्यसलाई उचित स्थानमा राख्ने कार्य रहेको छ। सो आजको भिडियो यसैसँग सम्बन्धित रहनेछ, के कस्तो हुनेछ सो भिडियोलाई हेर्दै रहनुहोला। जुन हामीले रोपेको सीताके च्याउको मुढाहरू चाहिँ यो साइडमा छ। यो हाम्रो प्लास्टिक खाल्डो खनेर प्लास्टिक राखेर बनाइएको पोखरी हो। यसरी चाहिँ यहाँनिर रहेको छ। यो जति पनि मुढाहरू छ यसलाई चाहिँ निकालेर यसलाई उचित स्थानमा राख्ने हो। अनि त्यस पछाडि यसमा अब यतापट्टि हाम्रो केही बाँकी मुढाहरू पनि छ, यसलाई चाहिँ त्यहाँनिर भिजाउने। र मुढा राख्नको लागि चाहिँ यतापट्टि हाम्रो भित्र बनाइएको छ यहाँनिर ठाउँ। यसरी चाहिँ यो चाङ लाएर यहाँनिर राख्ने हो। भिडियोलाई हेर्दै रहनुहोला, के के हुन्छ म सब तपाईँहरूलाई सबै सरसर्ती देखाउँछु है त।
नमस्कार, म रमेश कुमार राई, हातबारी नगरपालिका वार्ड नम्बर 7 स्थित यो च्याउ खेतीमा एक दुई वर्षदेखि अलिकति मलाई चाहना भएको हुनाले यो अब कति गर्न सकिन्छ कोसिस गरिरहेको छु। अनि यो चाहिँ अब यो मुढाको कटुसे मुढा र उत्तिसको मुढालाई चाहिँ यसरी यो जस्तै बाँस जस्तै यसलाई चाहिँ चाङ गरेर लाइनै राख्नको लागि निर्माण गर्दैछु। यसमा 3 लाइन लाउने विचार छ। यसो गर्दा चाहिँ एकै लाइन एकै एरियामा भनौँ न एउटै ठाउँमा अलिक धेरै अटाउन सकिन्छ। र यो कतिको मेरो पनि अब प्रयास हो, कतिको सफल हुन्छ होइन। यसो गर्दा चाहिँ यो भुइँमा राख्दा चाहिँ धमिराहरू लाग्ने अलिकति समस्या हुँदो रहेछ। अब यो यसको निर्माण पनि अब तल ढलाइ गरेको भए त राम्रै हुन्थ्यो, भुइँमै ठड्याउँदा पनि सकिन्थ्यो। यो चाहिँ अब मैले आफ्नै आइडियाले यसरी गरेको छु। अब यो खर्चलाई अलिक बचत गर्दै यो आफ्नै घरमा भएको बाँसलाई चाहिँ प्रयोग गरेर यो चाङ बनाएको छु। अब कतिको सफल हुन्छ हेरौँ। ल फेरि पनि welcome छ यो च्यानलमा। यो सीताको च्याउको लागि चाहिँ यो मुढा 6 महिना बिउ राखेको, 6 महिना पछाडि चाहिँ मैले भिजाइराखेको छु। यो चाहिँ लगभग 3 दिन भयो मैले भिजाएको होइन। 3 दिनको दिनमा चाहिँ आज बाहिर निकालिँदैछ र भित्र जुन बनाइएको छ त्यो चाङमा चाहिँ हामी राख्ने चरणमा छौँ। अब त्यसपछि चाहिँ यसको पलाउने प्रोसेस जारी हुन्छ र अहिले चाहिँ हामी यो च्याउ भिजाउने मुढा निकाल्ने क्रममा छौँ।
पानी फेर्नु पर्दैन नि।
ल साथीहरू, अब चाहिँ हाम्रो यो जुन भिजाएको मुढाहरू चाहिँ लगभग हामीले निकालिसकेका छौँ। अब जुन त्यो बाँकी रहेको फेरि अर्को छ, त्यो मुढाहरूलाई चाहिँ हाल्नेछौँ। जुन यो पोखरी अब यस्तो खाली भएको छ है, पुरै यो पानी चाहिँ पुरै कालो भएको छ यो मुढाहरूले गर्दा। विशेष गरेर कटुसको मुढा अनि उत्तिसको मुढा रहेको छ। पुरै खाली भइसकेको छ पोखरी। अब यहाँ माथि सबै हामीले राखिसकेको छ। यो चाहिँ अब पानी अलिक मुढामा भएको पानीलाई चाहिँ तार्नको लागि चाहिँ यहाँ राखेको। यसपछि चाहिँ हाम्रो भित्र जुन हामीले तयार गरेको ठाउँमा लाने काम हुन्छ। सो त्यही नै छ। अब यसपछि हाम्रो जुन त्यो बाँकी रहेको भिजाउन बाँकी मुढा छ त्यसलाई चाहिँ हामी भिजाउनेछौँ। लगभग यति नै मुढाहरू चाहिँ एक लटमा चाहिँ हामीले भिजाएको छ। अब अर्को लटमा यस्तो ठुलो यस्तो धेरै भिजाउनु पर्दैन, कम कम नै पर्छ। त्यही नै छ है त। ल साथीहरू, अब चाहिँ हाम्रो यो बाँकी रहेको मुढालाई भिजाउने काम सुरु। अगाडिको भिजाएको मुढा चाहिँ कम्प्लिट भइसक्यो है त, निकालेर यस्तो प्रकारले माथिबाट भिजाउने हो।
मुढामाथि राख्न।
ल हाम्रो मुढाहरू चाहिँ लगभग यो अन्तिम हो, भिजाइसकेको छ है त। यसरी चाहिँ फेरि यो दोस्रो लटको मुढाहरूलाई पोखरीमा हालिसकेको छ। हालिदिउँ न, त्यसमा पनि छैन रोपेको नि। सो साथीहरू, अब आजको हाम्रो जुन यो च्याउलाई भिजाएको पोखरीमा भिजाएको जुन मुढालाई निकाल्ने काम प्लस जुन त्यो बाँकी रहेको मुढालाई फेरि पानीमा भिजाउने काम चाहिँ सकिएको छ। सो आजको भ्लग चाहिँ म यति नै राख्न चाहन्छु। सो के कस्तो भयो तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। See in the next vlog. Bye bye. Soon see you soon in the next vlog. Bye bye. नमस्ते।